आज बेकी लिन्च यति राम्रो लागेको थियो मलाई, हुन त भयो भयो छोडिदिनु छोडिदिनु, review review review. Okay, so गोल्डबर्गको return, जे उसोको विन, लिभ मोर्गन घाइते भएको, मेन इभेन्ट त झन् बबाल भन्दा पनि बबाल। आजको र के कस्तो भयो सबै रिभ्यू गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching WrestleLog Nepal. Okay, so सोको सुरुवात हुन्छ सुरुमा लिभ मोर्गन र डोमिनिकबाट, जुन कि म हल्का सकै भएको थिएँ आज। उनीहरू दुईजना रिङमा आइसकेपछि सुरुमा चाहिँ लिभ मोर्गनले welcome to Monday night Morgan भन्छ, त्यसपछि ग्रिन बे सिटीलाई welcome गर्छ, जुन कि आजको र त्यहीँबाट भएको थियो। डोमिनिकको इन्ट्रोड्युस पनि गरिदिन्छ होइन क्राउडलाई, पुरै gorgeous man in the world भनेर। क्राउडले यस्तो खतरावाला बु गरे हुन्छ होइन। डोमिनिक माइकमा आउँछ, क्राउडले बोल्न दिए पो, त्यही पनि जसो तसो उसले आज चाहिँ मेरो बारेमा होइन सबै लिभ मोर्गनले भन्छ, लिभ मोर्गनको बारेमा मात्र कुरा सुनौँ भन्ने टाइपको कुरा गर्छ। अनि लिभ मोर्गनलाई माइक दिन्छ। लिभ मोर्गनले सुरुमा यदि कोही बाहिरको मान्छे आएर वुमेन्स डिभिजनको बारेमा कुरा गर्छ र त्यसैमा पनि मेरो नाम लिँदैन भनेपछि त्यो भनेको मेरो लागि डिसरेस्पेक्ट हो, जुन कि निकी बेलाले गरेको थियो लास्ट टाइम। अनि त्यो प्रोमो दिँदा दिँदै उसले इयो स्काईतिर लिन्छ होइन कुरा, अनि उसले च्याम्पियनसिप म्याचको लागि कल आउट गर्छ, इयो स्काईको थिम सङ प्ले हुन्छ, त्यसपछि उसले माइक लिन्छ। मैले सोचिसकेको थिएँ अब यो प्रोमो चाहिँ हाँस उठ्दै नै हुन्छ भनेर, सुरुमै सच your mouth भन्छ होइन यो स्काईले लिभ मोर्गनलाई, त्यो कुरा मात्रै बुझेँ मैले। त्यसपछि त उसले आफ्नै ल्याङ्ग्वेजमा के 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 भने होइन। अनि तैँले निकी बेला र मेरो डिसरेस्पेक्ट गरिस्, तँलाई फाइट चाहिएको हो, ल म यहीँ छु। अनि लिभ मोर्गनले फाइट किन गर्नु पर्यो र तैँले त्यो च्याम्पियनसिप मलाई हातमा दिए भन्ने टाइपको कुरा गर्छ। सुरुमा चाहिँ यो स्काई हल्का कन्फ्युज हुन्छ होइन, त्यही पनि दिन्छ आफ्नो च्याम्पियनसिप लिभ मोर्गनलाई, ड्रप किक हानिदिन्छ होइन। अनि त्यो चेक गर्नलाई डोमिनिक लिभ मोर्गन हुने गएको हुन्छ, पछाडिबाट टाउकोमा क्या खतरा गरी किक हानिदिन्छ होइन यो स्काईले, त्यो चाहिँ लास्टै हाँस उठ्दो थियो। त्यसपछि यो सेगमेन्ट सकिन्छ। सो रको सुरुवात त्यस्तो खासै ब्याङ्गर भएन। त्यसपछि आउँछ queen of the ring tournament match, Stephanie Vaquer versus Ivy Nile versus Asuka versus Raquel रोड्रिगेजको बिचमा। म्याचको सुरुमै आइभी नाइलले स्टेफनी भ्याकेरलाई अट्याक गरिदिन्छ, अनि उतापट्टि रकेल रोड्रिगेजले आस्कालाई अट्याक गरिदिन्छ। यो म्याचमा रकेल रोड्रिगेजको त्यो स्ट्रेन्थ क्या खतरा थियो होइन, एउटा पोइन्टमा उसले आस्कालाई उठाएर स्टेफनी भ्याकेर र आइभी नाइलको माथि फालिदिन्छ होइन, त्यो चाहिँ बबालै लाग्यो। अनि म्याचमा स्टेफनी भ्याकेर भएपछि त उसको डेभिल किस हेर्न बाँकी नै थियो। स्टेफनी भ्याकेरले आइभी नाइललाई डेभिल किसको लागि रेडी गरे हुन्छ होइन, सुरुमा त हान्छ पनि एक दुई पटक, त्यसपछि रकेल रोड्रिगेज आएर इन्टरप्ट गर्छ, अनि रकेल रोड्रिगेजलाई नै उल्टै डेभिल किस हान्नको लागि रेडी हुन्छ, तर रकेल रोड्रिगेजले स्टेफनी भ्याकेरलाई उसको माथि बोकिदिन्छ होइन, जसो तसो रिङभन्दा बाहिरपट्टि यसरी जान्छ होइन दुवैजना, अनि रिङको एप्रोनमा डेभिल किस क्या खतरा गरी हानिदिन्छ होइन स्टेफनी भ्याकेरले रकेल रोड्रिगेजलाई। यो मुभ मेरो लागि अल टाइम फेभरेट भइरहेछ अहिलेको टाइममा। आस्काले रिङको कर्नरमा स्टेफनी भ्याकेरलाई लकमा फसाइरहेको हुन्छ, अगाडिबाट आइभी नाइल आएर निखिल उप्रेतीवाला किक हानिदिन्छ होइन मुखैमा स्टेफनी भ्याकेरको, त्यो चाहिँ लास्टै दामी लाग्यो मलाई। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा आस्का र स्टेफनी भ्याकेरको फेसअप हुन्छ, अनि त्यसमा स्टेफनी भ्याकेरले आफ्नो फिनिसर एसभिबी आस्कालाई हानिदिन्छ, पिन गर्न ला हुन्छ, तर आइभी नाइल आएर ब्रेक गरिदिन्छ त्यो पिन। त्यसपछि आइभी नाइलले आफ्नो फिनिसर आस्कालाई पनि हानिदिन्छ, स्टेफनी भ्याकेरले पिन ब्रेक गरिदिन्छ, भ्याकेरले किक हानिदिन्छ आइभी नाइललाई, अनि रकेल रोड्रिगेजले पनि सुपर किक हानिदिन्छ स्टेफनी भ्याकेरलाई। त्यसपछि आफ्नो फिनिसर स्टेफनी भ्याकेरलाई तिजना बम पनि हानिदिन्छ, पिन गरे हुन्छ। लास्ट टाइमको रमा भएको जस्तै गरी रिया रिप्लीले उसको खुट्टा तानिदिन्छ होइन रकेल रोड्रिगेजको, बाहिरपट्टि रिङ साइडमा रिप टाइड हानिदिन्छ, त्यसपछि रिङको भित्र फालिदिन्छ। आस्काले आफ्नो फिनिसर अब यो आफ्नो त्यो पछाडिको पिछवाडाले हान्नेवाला, जुन कि मलाई वायातै लागेको थियो, त्यो हानेर यो म्याच जितिदिन्छ। त्यसपछि आउँछ ब्याक स्टेज सेगमेन्ट जजमेन्ट डेको। आजको रमा AJ Styles versus JD McDonagh थियो, अनि त्यसैको म्याचको बारेमा हाइपअप गरेर आउँछ फिन ब्यालरले। अनि डोमिनिकले फिन ब्यालरलाई तेरो चान्स थियो अस्ति नै तैँले त्यसलाई सबक सिकाउनु पर्ने हो एजे स्टाइल्सलाई, अब चाहिँ त यो म्याटरको लागि हल्का टाढा हो, तेरो हेल्प चाहिएन भन्ने टाइपको कुरा गर्छ। अनि फिन ब्यालर त सुरुमा जोस्या हुन्छ होइन, आजै हुन्छ क्या ब्रेकअप जस्तै गरी, तर पनि ऊ हाँस्छ। डब्लुडब्लुईले एकदमै रोकेर राखिरहेछ होइन यिनीहरूको ब्रेकअप हुनलाई, अब त्यो पोइन्ट चाहिँ चाँडै नै आउँछ जस्तो लागिरहेछ मलाई। त्यसपछि आउँछ गुन्थरको सेगमेन्ट, खतरावाला एन्ट्री, झन् अझ एक्स्ट्रा पाइरो बचाएर राखेको थियो डब्लुडब्लुईले होइन उसैको इन्ट्रान्सको लागि। त्यसपछि ऊ रिङमा आएर रेसलमेनियामा जे उसो बेटर म्यान थियो, तर एउटा नाइटको लागि मात्रै, म एभ्री नाइटको लागि अनटचेबल छु, म नै बेस्ट छु, अबको नेक्स्ट को हुन्छ मेरो लागि।
लागि भन्ने टाइपको कुरा गर्छ। क्राउडले खतरा बु गरेर हुन्छ होइन। अनि जे उसोको पनि नेम चान्स लागिरहेको हुन्छ, तर गुन्थरले चाहिँ भयो भयो त्यो केटालाई पर्दैन अहिले, त्यसले चान्स पाइसक्यो अलरेडी, जुन कि मलाई जित्न सकेन लास्ट टाइम, त्यसलाई मैले लेसन दिएर टेक केयर गरिसकेँ भन्छ। त्यसपछि उसले सेथ रोलिन्सको कुरा गर्छ। लास्ट टाइम हाम्रो कुरा भएको बेला तैँले मैले यदि मनी इन the bank जितेँ भने त टार्गेट हुन्छस् मेरो भन्ने टाइपको कुरा गरिरहेको थिइस्, ल म अहिले यहीँ नै छु भनेर भन्छ होइन। त्यही बेला थिम सङ प्ले हुन्छ गोल्डबर्गको, खतरा क्राउडको पप मिल्छ होइन उसलाई, गोल्डबर्ग भनेर पुरै च्यान्स गरेर आउँछ होइन क्राउडले। त्यसपछि ऊ रिङमा आएर सुरुमा thank you भन्छ गुन्थरलाई होइन। गुन्थर पनि हल्का कन्फ्युज भएको हुन्छ। अनि त्यसपछि होइन होइन त कन्फ्युज हुनु पर्दैन, आजको नाइट भनेको तेरो हो, हल्का सेलिब्रेट गर्न आएको छु। त्यसपछि उसले गुन्थरलाई कङ्ग्रेचुलेसन भन्छ अनि एउटा नोट याद गरिराख, तैँले केही महिना अगाडि म र मेरो फ्यामिलीसँग एउटा कुरा स्टार्ट गरेको थिइस्, so I will make sure कि म त्यो कुरालाई एन्ड गर्छु स्याटरडे नाइट मेन इभेन्टमा, जुन कि एटलान्टा जोर्जियामै हुन लागेको छ। You are mine किनभने you are next भन्छ होइन, खतरा गरी मुखैमा टोक्ला जस्तै नि। अनि उसको त्यो थुक हल्का हल्का आइरहेको हुन्छ होइन गुन्थरको फेसमा, अनि ऊ चाहिँ हल्का डराएको जस्तो गर्छ होइन। अनि पछाडि पछाडि गएर रिङबाट बाहिर निस्किन्छ। गोल्डबर्गको यो सेगमेन्ट देखेर म नै यहाँ आफै डराइरहेको थिएँ, मजा नै आयो यो सेगमेन्ट हेरेर। त्यसपछि आउँछ एजे स्टाइल्स भर्सेस जेडी म्याकडोनाको म्याच। रिङ साइडमा हुन्छ डोमिनिक मिस्टेरियो। सुरुमै हल्का फुल्का ल्याङ गरेर आउँछ होइन डोमिनिक मिस्टेरियोले। अनि एउटा पोइन्टमा चाहिँ यस्तो हुन्छ कि एजे स्टाइल्सले उसलाई चेज गरेर आउँछ होइन डोमिनिकलाई रिङको बाहिरबाट। जेडी म्याकडोनाले ब्यारिकेडको माथिबाट क्या खतरा गरी जम्प गरिदिन्छ होइन। म्याच ओभरअल रमाइलो थियो भनौँ, जस हेर्ने लायकै थियो, त्यस्तो बेस्ट चाहिँ थिएन, ठिकठाकै लागेको थियो मलाई। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा जेडी म्याकडोनाले एजे स्टाइल्सलाई रिङको टपबाट सुप्लेक्स हान्नको लागि रेडी गरे हुन्छ। एजे स्टाइल्सले पुस गरिदिन्छ उसलाई, अनि डोमिनिक मिस्टेरियो आएर इन्टरफेरेन्स गर्छ। त्यसपछि एजे स्टाइल्स उसँग बिजी भएको हुन्छ, पछाडिबाट त्यही मौका पारेर जेडी म्याकडोनाले एजे स्टाइल्सलाई आफ्नो फिनिसर हान्न लाउँछ। रोल गरेर स्मुथ पाराले क्या दामी गरी स्टाइल्स क्ल्यास हानिदिन्छ होइन, पिन गर्छ, जित्छ एजे स्टाइल्सले। म्याच सकिसकेपछि डोमिनिक मिस्टेरियोले एजे स्टाइल्सलाई अट्याक गर्नको लागि जान्छ। एजे स्टाइल्सले हल्का डच गरेर आफ्नो किक हानिदिन्छ होइन। त्यसपछि फिनाल फोर आर्मको लागि रेडी भएको हुन्छ, फिन ब्यालर आएर सेभ गरिदिन्छ। रिङमा आइसी टाइटल हुन्छ होइन, त्यो बोक्छ एजे स्टाइल्सले। अनि त्यो लिन अट्याक गर्नको लागि जेडी म्याकडोना, फिन ब्यालर अनि डोमिनिक मिस्टेरियो यतापट्टि तिनवटा साइडबाट जान्छ होइन। बीचबाट एजे स्टाइल्स स्केप हुन पाउँछ होइन, इन्टरकन्टिनेन्टल च्याम्पियनसिप लगेर भाग्छ। त्यसपछि आउँछ बेलीको सेगमेन्ट। सुरुमा ऊ रिङमा आएपछि त्यही मिस you guys भन्ने टाइपको कुरा गर्छ होइन, welcome गर्छ सुरुमा। अनि आफ्नो बारेमा हल्का हाइप गरेर आउँछ होइन, म यस्तो म उस्तो हुन्छ नि, अब त्यस्तै त हो सबै सुपरस्टारहरू त रिटर्न भएर आइसकेपछि ल म हार मान्दैन भन्ने टाइपको। 2 महिना अगाडि म रब भएको थिएँ, रेसलमेनिया म्याच मैले पाएन, च्याम्पियनसिपको अपर्च्युनिटी मबाट खोसियो, तर लकी मी म अरू जस्तो बेडमा सुतेर बसिराख्ने होइन। सो बेकी लिन्च, यदि तँलाई लागिरहेछ कि तैँले मलाई अट्याक गरेर म हल्का कमजोर भयो भनेर, त्यो चाहिँ तेरो भुल हो, म झनै स्ट्रङ भएर आएको छु। तैँले भन्छस् कि तँ 2 कदम अगाडि छस् भनेर, तर म पनि ल्याडर क्लाइम्ब गरेर तौनी आएर तँलाई नै म पिट्छु भन्ने टाइपको कुरा गर्छ। अनि बेकी लिन्चलाई बोलाउँछ, बेकी लिन्चको थिम सङ प्ले हुन्छ। सो बेकी लिन्च रिङमा आइसकेपछि मैले तँलाई रेसलमेनियामा अट्याक गरिसकेपछि कसैले पनि तेरो वास्ता गरेन, त्यो हो तेरो साथीहरू भन्ने टाइपको कुरा गर्छ। अनि त्यही हो, अब उनीहरूको त्यही अब म सबै साथीहरू बनाएर हिँड्ने टाइपको हो, तँ जस्तो एकल काटे छैन भनेर त्यस्तै टाइपको कुरा गर्छ होइन बेलीले। अनि बेकी लिन्चले सबै कुराहरू डिफेन्ड गरेर लास्टमा चाहिँ तैँले एक्सपिरियन्स गरेका छिस् कि गोल्ड कस्तो हुन्छ कुममा भनेर भन्छ होइन। बेलीले रिसाएर ल अब अहिले नै एक्सपिरियन्स गर्दैन त त्यसो भए भनेर भन्छ। हल्का हल्का डराएको जस्तो गरे हुन्छ बेकी लिन्च। त्यसपछि अहिले होइन सानोतिनो म्याच त गरौँला, तर यहाँ होइन कोलम्बस ओहायोमा भन्छ। जाँदै हुन्छ फर्केर स्ल्याब हानिदिन्छ होइन बेलीलाई, तर उसले हल्का डच गर्छ, यस्तो खतरा गरी स्ल्याब लाग्छ होइन उल्टै बेकी लिन्चलाई, त्यो चाहिँ लास्ट नै हाँस उठ्दो थियो। त्यसपछि ब्याक स्टेज सेगमेन्ट आउँछ निक एल्डिस र एजे स्टाइल्सको। आफूले लगेको बेल्ट एजे स्टाइल्सले निक एल्डिसलाई दिन्छ। त्यसपछि निक एल्डिसले नाइट अफ च्याम्पियन्सको लागि intercontinental championship Dominik Mysterio versus AJ Styles fix गरिदिइसक्यो। त्यसको लगातारमा बेली पनि आइरहेको हुन्छ। नेक्स्ट मन्डे नाइट रमा Bayley versus Becky Lynch for the intercontinental championship वुमेन्सको लागि, त्यो पनि फिक्स गरिदिन्छ निक एल्डिसले। त्यसपछि एउटा म्याच आउँछ जसले कि हाम्रो मन हाम्रो दिमाग सबै टुक्रा टुक्रा पारिदियो होइन, Kairi Sane versus Liv Morgan. Kairi सेनले त्यो खुट्टाबाट यसरी डच गरेर लिभ मोर्गनलाई हान्न ला हुन्छ, लिभ मोर्गनको एल्बो क्या खतरा गरी बजारिन्छ होइन रिङमा। त्यसपछि ऊ रोल गरेर बाहिर जान्छ, अफिसियल्स आउँछ त्यहाँनिर, डक्टर आउँछ होइन, अनि रेफ्रीले पनि ऊ गर्छ। अनि यो म्याच ड्र हुन्छ, एडभर्टाइजमेन्ट आउँछ, एडभर्टाइजमेन्ट जान्छ। त्यसपछि माइकल कोलले हामीलाई एक्सप्लेनेसन दिन्छ कि उसको एल्बो डिसलोकेसन भयो भनेर। अब केही समयको लागि लिभ मोर्गन हामीलाई देखिँदैन डब्लुडब्लुईमा। त्यसपछि एउटा फन्नी सेगमेन्ट आउँछ होइन, क्यारेन क्रस र स्यामी जेनको। स्यामी जेनको इन्टरभ्यू चलिरहेको हुन्छ होइन, अनि त्यो लास्ट टाइमको रमा चाहिँ तेरो म्याच के कस्तो भयो भनेर त्यो इन्टरभ्यू गर्ने मान्छेले सोधिरहेको हुन्छ। अनि उसले चाहिँ त्यही अब पछिको म्याचमा जुन कि उसको ऱ्यान्डी ओटनसँग म्याच हुन लाग्छ त्यसको बारेमा एक्सप्लेनेसन दिन ला हुन्छ। सिधै डिमोटिभेट गर्न थाल्छ होइन स्यामी जेनलाई, त स्म्याकडाउनमा जान्छस्, ऱ्यान्डी ओटनले तँलाई जित्छ, अनि ऱ्यान्डी ओटनले आफ्नो 15th title पनि जित्छ पछि, तेरो केही पनि हुनेवाला छैन, लाइफ यस्तैको यस्तैमा जाने भयो भन्ने टाइपको कुराहरू। स्यामी जेन पनि लास्टै रिसाउँछ होइन, तैँले मलाई अर्को उपदेश दिनुभन्दा निक अल्डिससँग एउटा म्याच फिक्स गर अनि त्यही बेला कुरा गरौँला भन्ने टाइपको कुराहरू छ। मलाई चाहिँ लास्टै फन्नी लाग्यो होइन यो सेगमेन्ट। क्यारेन क्रसको चाहिँ यो क्यारेक्टर मलाई रमाइलो लाग्यो। त्यसपछि कुरा गरौँ मेन इभेन्टको, जुन कि बबाल भन्दा पनि बबालै थियो एन्डतिर। आजको रको पुरै सो एकातिर, त्यसपछि मेन इभेन्ट मात्र एकातिर राख्ने हो भने पनि म मेन इभेन्टतिर नै जान्छु। किङ अफ the रिङको tournament match Bronson Reed versus Sheamus versus Rusev versus Jey Uso. Match एकदमै क्विकली स्टार्ट हुन्छ। ब्रन्सन रिडले सेमसलाई अट्याक गर्छ, रुसेभले जे उसोलाई अट्याक गर्छ। रिङ साइडमा पल हेमन हुन्छ मनी इन the ब्याङ्कको ब्रिफकेस बोकेर। रिङको बाहिर रुसेभ र ब्रन्सन रिडको पन्च एक्सचेन्ज भइरहेको हुन्छ। जे उसोले रिङको भित्रबाट सुसाइड डाइभ हानिदिन्छ। अनि एउटा स्पोर्ट चाहिँ यस्तो हुन्छ कि सेमसले ब्रन्सन रिडलाई ब्यारिकेडको थ्रु हान्न ला हुन्छ, उसले डज गरेर यसरी फालिदिन्छ होइन सेमसलाई उसको माथिबाट, अनि हात यत्तिकै रेज गरेर आउँछ, पछाडि सेमस उठेर त्यही आफ्नो जुन मुभ छ नि त त्यो चेस्टमा हान्नेवाला, कति 12 हो कि 15 पटक हानिदिन्छ होइन ब्रन्सन रिडलाई। त्यो चाहिँ लास्टै हाँस उठ्दो थियो फेरि। त्यसपछि अर्को एउटा हाँस उठ्दो मलाई चाहिँ के लाग्यो भनेपछि सेमस र रुसेभ फेसअप भए हुन्छ होइन रिङको भित्र, अनि उनीहरूले पुरै त्यो केटाकेटी झगडा गरेको जस्तो हुन्छ नि, त्यो पर्सनल पुरै फाइट गरेर आउँछ होइन, पन्च साट गरेर आउँछ। ब्रन्सन रिड आएर यसरी ढकलिदिन्छ होइन दुवैजनालाई, उनीहरू उठ्छ, उठेपछि फेरि त्यही फाइट कन्टिन्यू गरे आउँछ होइन। ब्रन्सन रिड पनि छक्क परेर आउँछ। सेमसको व्हाइट नोइजमा ब्रन्सन रिडले किक आउट गर्छ, ब्रन्सन रिडको ओल्ड स्ट्रङ्गेस्ट स्ल्याममा जे उसोले किक आउट गर्छ। एउटा चाहिँ खतरा सिक्वेल आउँछ होइन, रिङमा जे उसो र रुसेभको पुरै सुपर किक्सको बर्सात भइरहेको हुन्छ होइन, अनि त्यसैमा रुसेभले खतरा गरी यो टाउको पछाडि किक हानिदिन्छ होइन जे उसोलाई, त्यसपछि आफ्नो लकमा फसाएर आउँछ। सेमसले बिग नी हानिदिन्छ रुसेभलाई, त्यसपछि ब्रन्सन रिडलाई पनि बिग नी हानिदिन्छ। यतापट्टि फर्के आउँछ सुपर किक रुसेभले सेमसलाई हानिदिन्छ, सेमसले फेरि त्यो रिङमा यस्तो गरेर ब्रो किक हानिदिन्छ होइन रुसेभलाई, पिन गरेर आउँछ, माथिबाट ब्रन्सन रिड जम्प गरिदिन्छ अनि पिन ब्रेक हुन्छ। त्यसपछि ब्रन्सन रिडले सुनामी हानिदिन्छ सेमसलाई, तर जे उसोले पिन ब्रेक गरिदिन्छ। मलाई यो म्याचको विनर को हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ त्यो जे उसोले अघि नै ब्रन्सन रिडको पिन ब्रेक गरिदिइसकेपछि रिङको कर्नरमा हुन्छ, पल हेमनले ब्रन्सन रिडलाई ऊ त्यहाँ छ जे उसो बरु त्यसलाई अट्याक गर भनेर देखाउँछ होइन, अनि ब्रन्सन रिड अट्याक गर्न जे उसोकोतिर लाग्छ होइन, अनि जे उसोले यस्तो घटिया स्पेयर हानिदिन्छ। त्यसपछि स्प्ल्यास हान्नको लागि रिङको टपमा गएको हुन्छ, ब्रन ब्रेकर आएर पुस गरिदिन्छ उसलाई, स्यामी जेन आएर ब्रन ब्रेकरलाई अट्याक गर्छ। त्यसपछि हेलुवा किकको लागि रेडी भएको हुन्छ, ब्रन ब्रेकरले स्यामी जेनलाई यसरी घाँटीबाट पकडेर अनाउन्स टेबलमा यत्तिकै फालिदिन्छ होइन स्यामी जेनलाई। पेन्टा आउँछ, पेन्टाले त्यो रिङको टपबाट जम्प गरिदिन्छ ब्रन ब्रेकरलाई। त्यसपछि रिङमा ब्रन्सन रिडले सुनामी हान्नको लागि रेडी भएको हुन्छ जे उसोलाई, एलए नाइट आएर पुस गरिदिन्छ फेरि ब्रन्सन रिडलाई, अनि जे उसोले फेरि अर्को घटिया स्पेयर हानिदिन्छ, अनि त्यो ब्रन्सन रिड यसरी उठ्न ला हुन्छ, माथिबाट स्प्ल्यास हानिदिन्छ जे उसोले, पिन गर्छ, जे उसोले यो म्याच जित्यो होइन। म चाहिँ एकछिन त के हो के हो जस्तो लागिरहेको थियो। अनि म्याच सकिसकेपछि र अफ एयर हुनलाई हल्का टाइम बाँकी थियो, त्यसैमा थिम सङ प्ले हुन्छ सेथ फ्रिकिङ रोलेन्सको, पुरै रिसाएर आउँछ होइन, उसले आफ्नो कोट पल हेमनलाई दिन्छ अनि आफ्नो त्यो सर्ट यसरी यसरी त्यो पुरै मिलाएर रिङभित्र गएर जे उसोलाई अट्याक गरिसकेका हुन्छ। थिम सङ प्ले हुन्छ कोडी रोड्सको, रिङमा आउँछ दगुरेर, म त त्यही नै फाइट पर्छ कि जस्तो लागिरहेको थियो, जोसिन्छन् होइन दुवैजना। सेथ रोलेन्सले अट्याक गरिसकेको थियो तर कन्ट्रोल गर्छ, ऊ हल्का माइन्ड गेम्समा खतरा छ नि त सेथ रोलेन्स। सो त्यहाँबाट सेथको फ्र्याक्सन सबै ब्रन्सन रिड, पल हेमन अनि ब्रन ब्रेकरहरू सबै त्यहाँबाट जान्छन्। अनि रिङमा कोडी रोड्स र जे उसो हुन्छ। त्यसपछि र अफ एयर हुन्छ। ओभरअल सो मलाई यदि मेन इभेन्ट हटाउने हो भने त्यस्तो खासै मन परेको थिएन, तर मेन इभेन्टले गरेर चाहिँ मलाई धेरै नै मन पर्यो आजको। र हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यदि डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.